ओके पुण्य दाई, स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much, धन्यवाद।
दाई, अब अहिले त सब सामाजिक सञ्जाल बन्द भयो होइन, तपाईँ त टिकटकमा अलिक बिजी हुनुहुन्छ, तपाईँलाई चाहिँ कतिको असर परिरहेको छ?
मलाई पनि असरै छ, किनभने सोसियल मिडिया भनेको अहिलेको लागि हाम्रो अक्सिजन जस्तो भइसक्यो। सोसियल मिडिया बिना कुनै पनि कामहरू ठप्प हुँदो रहेछ। किनभने तपाईँलाई मैले भनिदिइहालौँ, फेसबुक भनेको सोसियल मिडियाको फेरि मेरुदण्ड हो। मेटा कम्पनीद्वारा सञ्चालित फेसबुक एउटा ग्लोबल एप्स हो र सरकारले किन दर्ता हुन आएन, सूचीकृत हुन आएन भनेर उसले वास्तवमा मेटा कम्पनीको फेसबुक बन्द गर्ने निर्णय गर्यो। त्यसो त यो निर्णयको विरुद्ध मान्छेले धेरैले प्रतिकार पनि गरे। अब स्वयं सरकारको सम्माननीय प्रधानमन्त्रीज्यूले केपी ओली, पीएम केपी ओली सेक्रेटरिएटबाट भिडियो र फोटो हालिरहनु भएको छ, मन्त्रीहरूले हालिरहेछन्, सांसदहरूले हालिरहेछन्, सबै भइरहेछ। अब यसमा दोहोरो मापदण्ड भयो, डबल स्ट्यान्डर्ड भयो। यो कोहीलाई चयन कोहीलाई ऐन भने जस्तो भयो। यो चाहिँ कस्तो भयो भने आम नेपाली जनता पिपुललाई चाहिँ सोसियल मिडिया नचलाउनको लागि निर्देशन दियो, उसलाई नचलाउनको लागि टेलिकम र इन्टरनेट सेवा प्रदायक कम्पनीमा भनेर त्यो सबै बन्द गरायो सर्भिस। तर उनीहरूले चाहिँ हामीले नचलाउने निर्णय गरेका छैनौँ भनेर रहन्छन्, उनीहरूले त निर्वाध चलाइरहेछन् भन्नाले सरकारी मान्छेहरूले निर्वाध चलाउन पाउने तर जनताले चलाउन नपाउने भने जस्तो विभेदकारी अवस्था आयो। तर अब मान्छेले भिपिएन डिएनएस लगाएर चलाइरहेछन्। हिजो टिकटक बन्द गरेको होइन पुष्पकमल दाहाल प्रचण्डले, हामीले त्यतिखेर पनि डिएनएस र भिपिएन लगाएर चलाएकै हो। हामी त प्रतिकार गर्छौँ, सिधा भनेको छौँ 21st सेन्चुरीको मिडियाको वरदान हो सोसियल मिडिया भने। त्यस कारणले गर्दाखेरि हामी त स्वभावतः चलाउँछौँ नि, यसमा कुनै हर्डल छैन, कुनै बाधा छैन, कुनै व्यवधान छैन। अब जहाँसम्म प्रचण्डजीले अहिले रोइलो गरेर सुन्नुहुन्छ किन बन्द गरे भनेर, ए बाबा टिकटक बन्द गर्ने उहाँ नि, अहिले मिडिया किन बन्द गरे भनेर दुईटा मापदण्ड उहाँहरूले लागू गर्न मिल्छ। अनि फेरि रेखा शर्मा जो प्रचण्डजीको प्रिय सञ्चार मन्त्री हुनुहुन्थ्यो, उहाँले नै जारी गरेको निर्देशिका अन्तर्गत अहिले बन्द गरे रहेछ भन्ने बित्तिकै यो चाहिँ के भयो भने सम्भावित हर्क साम्पाङ, रवि लामिछाने, बालेन शाहहरूको राजनीतिक जगै भत्काउनको लागि एउटा हतियार बनेको छ नि त उनीहरूको लागि सोसियल मिडिया। त्यो गर्नको लागि यो सोसियल मिडिया बन्द गरेको। अब यसले गर्दा कति धेरै व्यापार प्रभावित हुने भयो, अरबौँ खरबौँको व्यवसाय जस्तो हस्पिटालिटी अनि रियल इस्टेट, टुरिज्म, इन्टरटेनमेन्ट सेक्टरको बिजनेस कोल्याप्स छ। अहिले इन्टरटेनमेन्ट बिजनेसमा 95% गिरावट आएको छ। जस्तो तपाईँ सिनेमा लाइन भन्नुहोस्, गीत सङ्गीत भन्नुहोस्, सबैमा कत्रो ठुलो समस्या पर्यो। अब मेटा कम्पनी आइदिए त हामी खुसी हुन्थ्यौँ, फेरि कर त तिरिरहेको रहेछ नि त, उसले ठुला करदाता कम्पनी कार्यालयमा कर तिरिरहेछ, अरबौँ तिरेको रहेछ मार्क जुकरबर्गको कम्पनीले। तर मार्क जुकरबर्गवाला त्यो कम्पनी सूचीकृत हुन आएन भन्ने हाम्रो दम्ब हो। ए बाबा ऊ ग्लोबल एप हो, नआउन सक्छ। तपाईँलाई एउटा कुरो भन्छु, गुगल आएन भने, गुगल नेपालमा आएन, नेपालबाट फिर्ता भयो भने नेपालका कम्पनीहरू, नेपालका ब्याङ्किङ प्रणाली, नेपालको शैक्षिक प्रतिष्ठान, नेपालका सारा सूचनावाला संयन्त्रहरू ध्वस्त धाराशायी हुन्छन्। अनि त्यसपछि जिमेल अकाउन्ट तलमाथि भयो भने के हुन्छ, गुगल फर्क्यो भने के हुन्छ, मेटा फर्क्यो भने के हुन्छ? त्यस कारणले गर्दाखेरि अब यहाँनिर के एउटा विचित्रको काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो, कोहीलाई के धन्दा कोहीलाई के धन्दा, घर ज्वाइँलाई खाना के धन्दा भने जस्तो भयो। सरकारले चाहिँ यो करको कहरले होइन कि यो नयाँ शक्तिहरू जो पैदा हुँदैछ त्यो चाहिँ सोसियल मिडियाको थ्रुबाट आउँछ भनेरै यो खालको प्रतिबन्धात्मक अवस्था बनाएको। अब तपाईँहरू हेर्नुहोस्, अहिले मेरो रिसर्चले के भन्छ भने भ्लगरहरूसहित करिब करिब 50,000 मान्छेहरू युट्युबमा छन्, तर 23,000 जति मान्छे चाहिँ युट्युबबाट कमाइ नहुने भने उनीहरूको चुलो चौको चल्दैन, उनीहरूको पेटमा लात मर्छ, उनीहरूको चिसो चुलो बल्दैन, उनीहरूको केटाकेटीहरूको बोर्डिङ फी भरिँदैन, उनीहरू बर्बाद हुन्छन्। 22,500 मान्छे प्रत्यक्ष रूपमा यसमा रोजगारमा गाँसिएका छन्। फेसबुक मार्फत यो वा त्यो तरिकाले अहिले त मोनिटाइज भएर सबैले डलर झार्न सुरु गरिसके। अब मेरो श्रीमतीले घरमा बसेर चना चटपटी बनाउँदा बनाउँदै, खाना बनाउँदा बनाउँदै हालेको भिडियो, अहिले तपाईँको भिडियो र ती फोटोहरू हालेको $5 खसिसकेछ मेटाबाट। भनेपछि यसरी लाभान्वित हुँदैछन्। त्यस कारणले तपाईँकै पनि खस्या होला घरमा, होइन, तपाईँको खस्या होला, तपाईँको खस्या होला। त नेपाली, आम नेपाली अहिले उद्योग छैन, रोजगारी छैन, केही छैन, उनीहरूले दुई पैसा कमाउने माध्यम बनाएका थिए, त यसमा पेटमा लात हान्न मिल्छ? अनि अर्को कुरो मैले तपाईँलाई भनिहालौँ, मैले अहिले उदाहरण दिन्छु। अब प्रदर्शन उन्मुख बलिदान, माइतीघर या हरिबहादुरको जुत्ताकै कुरा गरौँ र अहिले प्रदर्शनमा आइरहेको फिल्म कति असर गर्यो भन्नु त? गीत रिलिज हुन सकेको छैन फिल्मको।
बलिदानको गीत रिलिज भएन अस्ति,
बलिदानको गीत रिलिजै भएन गरे। कारण के भने यही सोसियल मिडिया, फेसबुक छैन, फेसबुक नभएपछि त गीत फैलिँदैन, युट्युब छैन, अनि के गर्ने?
युट्युब छैन।
अब दलिन गरेर बसेर त भएन। त्यस कारणले गर्दाखेरि सोसियल मिडिया अपरिहार्य छ। यसलाई यो प्रतिबन्ध खुल्नुपर्छ र भ्रष्ट नेताका छोराछोरीहरूको अहिले भिडियो तस्बिर सार्वजनिक गरेर जेनजी जेनेरेसन, जेनजी पुस्ताले अहिले पुरै विद्रोह छेडेको छ। इन्डोनेसिया र फिलिपिन्समा गरेको आन्दोलनको एउटा उभार यहाँ पनि आइपुग्यो होइन। तपाईँलाई म भन्छु, त्यहाँ इन्डोनेसियामा चाहिँ सांसदहरूले आफ्नो तलब भत्ता बढाएर मोज गरेको कुरालाई प्रतिकार गरे त्यहाँका जनताले, यो जेनजी जेनेरेसन। अब नेपालमा पनि जबरजस्त जेनजी जेनेरेसन आइसकेको छ, ऊ विद्रोहमा उत्रिएको छ र यो तपाईँको नेपो किड्स भनेर उनीहरू सङ्गठित भइरहेका छन् र भोलि माइतीघर मण्डलामा पनि भयानक आन्दोलन गर्दैछन्। त्यसप्रति मेरो हार्दिक ऐक्यबद्धता छ, सोलिडारिटी म व्यक्त गर्न चाहन्छु। I would like to express my solidarity.
तपाईँ जानुहुन्छ जानुहुन्न त
म जान्छु, अवश्य पनि जान्छु, तपाईँहरू पनि आउनुहोला, किनभने त्यो एउटा अपरिहार्य पनि छ। र यहाँनिर म उहाँहरूलाई के भन्छु भने सेप्टेम्बर 8 मात्रै नभन्नुहोस्, हामी नेपाली पात्र अपडेट गर्नुपर्छ। भदौ 23 अर्थात् सेप्टेम्बर 8 भन्नुहोस् है, तपाईँहरू सेप्टेम्बर 8 भन्नुहोस्, किनभने नेपालीहरूले नेपाली क्यालेन्डर अपडेट गर्छ। त्यसो त विदेशमा बसेको धेरै नेपालीहरूको यसमा ऐक्यबद्धता छ। अनि अर्को कुरो चाहिँ तपाईँहरूले भ्रष्ट नेता मात्रै होइन, प्रशासकहरू पनि हेर्नुहोस्, सचिव भइसकेका बालवाला वा रिटायर मान्छे हेर्नुहोस्, डिजीहरू हेर्नुहोस्, तपाईँको म्यानेजिङ डाइरेक्टर एमडीहरू हेर्नुहोस्, अरबपति छन् उनीहरू। र वास्तवमा नेताहरू भ्रष्ट हुन सिकेको पनि प्रशासकबाट हो, टेक्नोक्राटबाट हो होइन। एउटा इन्जिनियर जो एकदमै मेहनत गरेर टेक्नोक्राट बनेको हुन्छ, उसले डिजी बनेपछि कमाउने पैसा सबैलाई म भन्दिनँ, तर उसले कति पैसा अकुत कमाउँछ तपाईँ you can't imagine. र ती भ्रष्ट नेताका छोराछोरीहरूको चाहिँ पुरा विलासी जीवन, BMW कारमा विदेशमा हुइकेका छन्, बर्थडे पार्टी लाखौँ लाखमा मनाएका छन् होइन, अब गुच्चीको चस्मा लगाएका छन्, तपाईँको लुइस भेटानको मालताल प्रयोग गरेका छन्। भनेपछि उनीहरूले एउटा मारवाडी शैलीको रवाफिलो जिन्दगी बिना फोकटमा पैसा कमाएका नेताहरूको छोराछोरीले त्यसरी गरेका छन्। र अहिले चाहे शेरबहादुर देउवाजीको सन्तानको कुरा आओस्, चाहे अरूको आओस्, पुरा सोसियल मिडियाभरि भाइरल छ, यही छ जेनजी जेनेरेसनको यो मोमेन्टप्रति मेरो पनि हार्दिक ऐक्यबद्धता छ। चिलिमले घाम पो फुटाउँछ, अब नपत्याउने खोलोले बगाउँछ। या गोकुल बास्कोटाजी पूर्व सञ्चार मन्त्रीले पनि जेनजी जेनेरेसनको यो मोमेन्टप्रति ऐक्यबद्धता जनाउनु भएको रहेछ। हेर्नुहोस् है, अप्रत्यक्ष रूपमा उहाँले के भन्नुहुन्छ भने जेनजी र अल्फा पुस्ता आइसक्यो, यहाँ हामी यहाँ बेबी बुमर पुस्ताले थर्काउँदैछ, हाउमा होइन क्षितिज पारीसम्म निहालेर ऊ आयो भने कसैले रोक्न सक्दैन। मौसम त 2 महिनामा हल्का रङ फेर्छ, राजनीतिमा छेपारे र चमारे प्रवृत्तिसँग चेपारे प्रवृत्तिसँग किन गुनासो, हरेक दशकले यो घटक भोग्दै नै आएको छ, यो चटक भोग्दै नै आएको छ भन्नुभएको छ। म तपाईँलाई के भन्छु भने आजको पुस्तालाई डार्कमा राखेर तपाईँ अगाडि बढ्न सक्नुहुन्न। हुन त यहाँ उत्तर कोरियालाई खिसिट्युरी गरेर त्यसको सिको गरियो भनेको छ। Democratic People's Republic of Korea, उत्तर कोरियाको भू राजनीतिको हावापानी सुहाउँदो त्यहाँको सिस्टम होला, तर हाम्रो सिस्टममा उत्तर कोरियालाई कपी एन्ड पेस्ट गर्न सकिँदैन। यहाँ एउटा मन्त्रीले चढेको गाडी पुरा फिल्मी स्टाइलमा हुइकिन्छ, बिचरा एउटा बच्चा बाटो काट्न लागेको हुन्छ, त्यहाँ उसले टच गर्छ, त्यहाँ उसले ठक्कर दिन्छ र जेब्रा क्रसिङको नियम उल्लङ्घन गरेर हिट एन्ड रनको अवस्था देखिन्छ त्यहाँ। उही सलमान खानको हिट एन्ड रन भन्थे नि, त्यसै गरी गाडीले हानेर त्यहाँ सुइकिन्छ मन्त्री। अनि त्यस्तो मन्त्रीले पदमा रहन मिल्छ? कानुन बमोजिम कडाभन्दा कडा कारवाही गर्नुपर्नेमा संरक्षण गरिन्छ। अब त्यो बच्चा धन्न भगवान्को कृपाले केही भएन, उनी सही सलामत बाँचे, जिन्दा रहे, त्यो बेग्लै कुरा हो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने अहिलेको अवस्थामा जेनजी जेनेरेसनले जुन मोमेन्ट छेड्दैछ यो जायज छ, यसप्रति मेरो पनि ऐक्यबद्धता छ।
त? अब के हुन्छ त, अब कहिलेसम्म खुल्ला होइन? अब धेरै नेताहरूले नै यसको विरोध गरिरहेका छन्। काङ्ग्रेसका गगन थापादेखि अब एमालेकाले अब कतिले विरोध गरेका छन्। के होला, टिकटक जस्तै यो 2-3 महिना जान्छ कि यो केही समयमा खुल्ला?
होइन, अब यस्तो होइन, यो खै यो त रूपन्देहीको चुनावपछि खुल्छ भनेर पनि भनिन्छ।
दसैँ पनि आउनु लाग्यो, यो माहौल छ,
अब हेर्दै जाउँ कहिले खुल्छ।
त्यो चुनावको लागि बन्द गरेको थियो त्यसो भए।
त्यो चुनावलाई पनि यसले प्रत्यक्ष प्रभाव पार्छ भन्ने कुरा आइरहेछ होइन। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने यो सायद अब यो खुलाउनै पर्छ। एक त यो प्रतिकार गर्नुपर्छ, यो निर्णय नै मान्नु हुँदैन, यो बेवकुफ कुरा हो। अब मेटा आएन दर्ता गर्न, गुगल आएन, ट्विटर एक्स आएर, ट्विटर एक्स एलन मस्कको कम्पनीले ट्विटर आयो भन्ने कुरा छ, उसले चाहिँ कागजात मगाएको छ कि हेलो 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 नेपालीहरू गभर्मेन्ट के के छ कागज एकचोटि हेरौँ त भनेर।
आएको छ भर्खर दर्ता गर्ने।
ट्विटरमा हामी दर्ता हुने हो कि ट्विटर चाहिँ हामीमा दर्ता हुने हो, ठेगान नहुने गरी उसले विवरण मागेको छ। त्यसकारण यस्ता बचकटाहरू देखिएको छ। र सोसियल मिडिया भनेको अहिलेको 21औँ शताब्दीको मिडियाको लाइफ लाइन हो। यसलाई क्रस गरेर तपाईँ रत्तिभर अगाडि बढ्न सक्नुहुन्न। यो जुन ढङ्गको अहिलेको खालको विवाद देखिएको छ, जुन खालको अहिले एउटा रणाको देखिएको छ, हेर्नुहोस् मेसेन्जर बन्द हुँदा, वाट्सएप बन्द हुँदा कति फरक परेको छ। मान्छेले विदेशमा सम्पर्क गर्न सकेका छैनन्। भोलि गुगल यहाँबाट रिटर्न ब्याक भयो भने नि, फर्कियो भने नि गुगल तपाईँको नोकर हो। अनि त्यसपछि तपाईँको अरू सोसियल मिडिया मेटाले नेपालमा सर्भिस नदिने भन्यो भने अहिले निःशुल्क सर्भिस हामीले पाइरहेको छौँ। त्यसकारण यो मूर्खता गर्नु हुँदैन। अहिले ग्लोबल एप भनेको वरदान हो, यसलाई सदुपयोग गर्नुपर्छ। यो खुलाउनै पर्छ, at any cost at any rate खुलाउनु पर्छ। अब उसले के हेरिरहेछ भने ऊ सूचीकृत दर्ता हुन आउँदा केही समस्याहरू छ भन्ने उसलाई लागेको छ। त्यसलाई त प्रविधि मैत्री तरिकाले नेगोसिएसन गर्नुपर्छ। वास्तवमा भन्ने हो भने बाइल्याटरल नेगोसिएसन यसको उचित उपाय हो। तपाईँको अहिलेको डिजिटल डिप्लोमेसी भन्छ कि प्रविधि मैत्री कूटनीति अप्नाएर उनीहरूको प्रतिनिधिहरूसँग भेटेर एउटा बिचको बाटो निकाल्नै पर्छ। निकाल्नै पर्थ्यो, ढिलो भयो, अब झन् अपरिहार्य रूपमा निकाल्नुपर्छ। सरकारले घमण्ड गरिरहनु हुँदैन, घमण्ड चुरचुर हुन्छ। सोसियल मिडियाबाट प्रतिबन्धित गर्ने भने त शाही शासनमा मोबाइल काट्ने, मोबाइलको नेटवर्कै विच्छेद गर्ने भने जस्तै भयो, यो गलत हो।
त्यही भनौँ न अब मेटा आउँदै आएन भने होइन, अब गुगलले पनि युट्युब आउँदै आएन, यहाँ दर्तै गरेन भने चाहिँ के हुन्छ त अब?
त्यही त सङ्कट छ। हामीले भने के हो भने त्यो ग्लोबल कम्पनी हो, उनीहरूको संसारभरिको नेटवर्क हेर्दा नेपाल जस्तो देशै किनिदिन सक्छन्, उसलाई प्रशंसा गरे होइन। अब उसले भोलि नेपालमा म आउँदिनँ, सूचीकृत हुन्न भन्यो भने तपाईँ के घमण्ड गर्न सक्नुहुन्छ? मार्क जुकरबर्ग भन्ने त्यसको साउजीले वास्तवमा उहाँको अब साउजीको कुनै नोकरले सिङ्गापुरको एउटा कारिन्दाले यहाँ इमेल पठायो मन्त्रालयमा, अनि सञ्चार मन्त्रीको सल्लाहकार महोदयले चाहिँ IT सल्लाहकारले चाहिँ अब गुगल के अरे ऊ मेटा दर्ता हुन आउने भयो ल खुसीको कुरा भन्नुभयो।
हिजो मात्र
त्यो हावादारी न्युज रहेछ, कहाँबाट आउनु? त्यसकारण आएन भने हामी बहादुरीपूर्वक पछाडि हट्ने, खुरुक्क खोल्ने, अनि त्यसपछि ग्रेसफुल एक्जिट लिने, त्यही हो।
जस्तो अब दसैँ पनि आउँदैछ, दसैँमा यति धेरै फिल्म छन् होइन, अब बलिदान, माइतीघर, उता हरिबहादुरको जुत्ता छ, जेरियन टप छ तिहारनिर। यो बन्द भएर यो 1-2 महिना गयो भने यो फिल्महरू के होला त एकदम दसैँको जस्तो माहौलमा?
फिल्म इन्डस्ट्रिजको अहिलेको लाइफ लाइन भनेको सोसियल मिडिया हो। यदि नेपालमा सोसियल मिडियाको एक्जिस्टेन्स भएन, फेसबुक भएन, ट्विटर भएन, गुगल भएन, अनि अरू माध्यम भएनन् भने यो धाराशाही हुन्छ। त्यसकारण अरबौँ लगानी जो यसमा भित्रिएको छ, यसले अरबौँ अरब उठाउनु पर्नेछ। त्यसको लागि त व्यापक रूपमा विज्ञापन हुनु पर्यो। मैले तपाईँलाई भनिहालेँ, अहिले रियल इस्टेट कारोबार त सोसियल मिडियाको थ्रुबाट, फेसबुकबाट प्रचार भइरहेको छ, तपाईँले देखिरहनु भएको छ। टुरिज्मको त मोर देन 60% नै यसमा डिपेन्ड भएको म देख्छु, 60% 70% नै। त्यति मात्रै होइन, तपाईँले हेक्का राख्नु होला, इन्टरटेनमेन्ट बिजनेस त 95% सोसियल मिडियाले होल्ड गर्छ। भन्नाले सिनेमा भनेको, मुभी भनेको कम्प्लिटली के हो त भन्दा यो तपाईँको यो सोसियल मिडियामा आधारित बिजनेस हो। त्यसकारण यो खोल्नै पर्छ। यो खोलेन भने हामी बर्बाद हुन्छौँ। यसको एउटा उपाय छ, सबले प्रतिकार गर्ने, डिएनएस लगाउने, भिपिएन लगाउने, चलाउने। अब या त डिएनएस भिपिएनले पनि नहुने रहेछ। र मेरा दाजु आदरणीय चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डिसीजीले अचम्मको किसिमको अभिव्यक्ति दिनुभएछ। यो सोसियल मिडिया बन्दको पक्षमा उहाँले दिनुभएछ, होइन? नेपाल सरकारको नियम नमान्ने, हाम्रो कन्स्टिट्युसनभन्दा ठुलो त ऊ होइन भन्नुभएको छ। दिनेश डिसीजी भनेको एउटा वेल एजुकेटेड पर्सन हो, उहाँले बोलेको सुनौ त।
यो देशको नियम मान्दिन भन्ने जो आए पनि तिनीलाई बन्द गर्नुपर्छ। राष्ट्रियताको सवालमा यदि कसैले आफ्नो दम्भ प्रकट गरेर राष्ट्रलाई हेप्छ भने म इलामबाट आएको, इलाममा गएर खेती गरेर कोदो भात खान तयार छु। सामाजिक सञ्जाल नभएर केही पनि हुँदैन र अभिव्यक्ति स्वतन्त्रता हुँदैन। अभिव्यक्ति स्वतन्त्रता भइरहेछ त, सामाजिक सञ्जालमै जानुपर्छ भन्ने छ। अभिव्यक्ति स्वतन्त्रतासँग जोड्नै मिल्दैन। राष्ट्रको हितमा कुनै पनि स्वतन्त्रताको मतलब हुँदैन।
ल दिनेश दाई, म उहाँलाई दाई भन्छु, सम्मान गर्छु। सम्भवतः चलचित्र विकास बोर्डमा आएको सक्षम अध्यक्ष मानिनुहुन्छ, पढे लेखेको, इमान्दार हुनुहुन्छ, राजनीति बुझेको, अस्कलको राजनीतिबाट आएको। तर उहाँलाई सरकारले नियुक्ति दियो, यसको मतलब गोकुल बास्कोटा चाहिँ सोसियल मिडिया बन्द हुनु हुँदैन भन्ने पक्षमा हुनुहुन्छ। अब उहाँले कहाँबाट यसलाई राष्ट्रियतासँग जोड्नुभयो? मेटाले के अब भ्रष्ट नेताहरूको प्रवृत्ति जन्य चित्रहरू भिडियो भएको सामग्री हटाएन भनेर अनि मेटा बन्द गर्न खोजेको। यहाँ सवाल के भने हर्क साम्पाङ, रवि लामिछाने, बालेन शाहको राजनीतिक जग बनेको सोसियल मिडिया बन्द गर्न खोजेको हो भन्ने कुरो जसले पनि बुझाएको छ। यो करको कारणले होइन। र दिनेश डिसी जस्तो बोलक्कड ट्यालेन्टेड पर्सनलाई म के भन्छु भने दाजु, तपाईँले यस्तो किसिमको अभिव्यक्ति किन दिनुभयो? भोलि त तपाईँ पब्लिक प्लेटफर्ममा अवश्य पनि आउनुहुन्छ, सधैँ सरकारी चेयरमा तपाईँ बस्न सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि सोसियल मिडिया खास गरी फेसबुक जस्तो मिडियाहरू बन्द गर्नु हुँदैन, यो खोल्नुपर्छ भनेर तपाईँले आवाज बुलन्द गर्नुपर्छ। तपाईँलाई थाहा छ, तपाईँ त फिल्म विकास बोर्डको अध्यक्ष, फिल्म विकास गर्नको लागि सोसियल मिडिया भनेको मेरुदण्ड हो। यो कुरो you know very well, तपाईँलाई राम्रोसँग थाहा छ। तैपनि यसले सरकारलाई टेरेन आदि इत्यादि भनेर जुन एउटा मिथक हौवा बनाइएको छ, यो सर्वथा गलत कुरा हो। र तपाईँको याद गर्नुहोला, तपाईँको यो अभिव्यक्ति बापत तपाईँलाई धेरै ठुलो पश्चाताप हुनेछ जस्तो मलाई लाग्छ। यो मेरो ओपन च्यालेन्ज भनेर बुझे पनि बुझ्नुहोस्, दिनेश डिसी सर, तपाईँ पनि पब्लिक प्लेटफर्ममा आउनुपर्छ। तपाईँका धेरै कुरामा मैले सोलिडारिटी व्यक्त गरेको छु र चलचित्र विकास बोर्डको अध्यक्षको चेयरमा बसेर तपाईँले यो भन्नुभयो, अध्यक्षको हैसियतले भनेको हो कि दिनेश डिसी भनेर भनेको हो मलाई थाहा छैन। तपाईँ लामो समय मिडियामा काम गरेको व्यक्ति हो, कान्तिपुरमा काम गर्नुभयो, टेलिभिजनमा काम गर्नुभयो, तपाईँको 3 दशकभन्दा लामो अनुभव त मिडियामै छ, सोसियल मिडियामा पनि तपाईँ काफी पपुलर हुनुहुन्थ्यो। तर तपाईँको यो अभिव्यक्ति जायज भएन, यसलाई करेक्सन गर्नुहोला प्लिज।
ओके, हस् दाइ, thank you so much.
धेरै धेरै धन्यवाद।